सबैजनामा नमस्ते। यहाँहरूलाई A1 education YouTube च्यानलमा हार्दिक स्वागत छ। म आज फर्म खुलेर सकिसकेको र इक्जाम हुन बाँकी नेपाल टेलिकमको सहायक स्तर तह 4 को सिलेबस यहाँहरू समक्ष लिएर आएको छु। विशेष गरी नेपाल टेलिकमको सहायक चौथोमा 100 अङ्कको एमसिक्युज, सेवा सम्बन्धी 100 अङ्क र अन्तर्वार्ता 30 अङ्क गरी कुल 230 अङ्कको अङ्कभार रहन्छ, जसमध्ये 50वटा एमसिक्युज प्रश्नहरू 2 अङ्कका दरले हामीले 45 मिनटमा सक्नुपर्ने हुन्छ भने द्वितीय पत्रमा 12वटा छोटो प्रश्न 5 नम्बर 5 अङ्कभारको भने 4वटा लामो प्रश्न गरी कुल 16वटा प्रश्न हामीहरूले 2 घन्टा 30 मिनटमा सक्नुपर्ने हुन्छ। अनि अर्को जान्नुपर्ने विषय, हामीहरूले एमसिक्युजमा एउटा क्वेसन गलत गऱ्यौँ भने 2 अङ्कको 20% भनेको 0.4 नम्बर एउटा क्वेसन गलत गर्दा काटिन्छ भने प्रश्न नजानेर छोड्दाखेरि अङ्क काटिँदैन। अर्को एमसिक्युजमा क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। एमसिक्युजमा क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। सामान्य ज्ञान, विशेष गरी सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण छ प्रथम पत्रमा भने सामान्य ज्ञान 50 अङ्कको, संस्थागत ज्ञान 10 अङ्क, आइक्यू बौद्धिक परीक्षण 40 अङ्क गरी प्रथम पत्रमा 100 अङ्कको अङ्कभार पुरा गरिन्छ, जसमा विश्वको भूगोल, नेपालको भूगोल, प्राकृतिक स्रोत सम्पदा, इतिहास, नेपालको सामाजिक परिवेश, प्रथा परम्परा, राजनैतिक विभाजन, सङ्घ प्रदेश र स्थानीय तह सम्बन्धी जानकारी, त्यसै गरी नेपालको संविधानको भाग 1 र 3 भनेको परिचय खण्ड र मौलिक हकहरू, विशेष गरी राज्य राष्ट्र भनेको के हो, राष्ट्रिय हितका विषय के हुन् लगायतका विषय, अनि विशेष गरी मौलिक हकमा हेर्नुपर्ने हुन्छ। यसमा हामीले संविधान पुरै पढ्नु पर्दैन भने दिगो विकास, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, स्वास्थ्य, रोग, खाद्य पोषण लगायतका वातावरणसँग सम्बन्धित र कृषिसँग सम्बन्धित विषय सोधिन्छ भने मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार, मोबाइल फोनको आविष्कार कसले गर्नुभयो, रेडियोको आविष्कार कसले गर्नुभयो लगायतका विषयहरू तपाईँलाई सोध्ने गरिन्छ। त्यसै गरी युएनओ, सार्क, असियान र इयु को बारेमा पनि यहाँहरूले जान्नुपर्ने हुन्छ। अनि समसामयिक विषयहरूबाट प्रश्न सोध्ने गरिन्छ भने संस्थागत ज्ञानमा दूरसञ्चार सेवाको विकासक्रम कसरी भयो, नेपाल टेलिकमको परिचय, नवीनतम प्रविधि कसरी उपयोग गरेको छ, त्यसपछि नयाँ आविष्कार के हुन्, टेलिकममा प्रयोग हुने सर्ट शब्दावलीहरू के के हुन्छन्, त्यसै गरी वैज्ञानिक परिमाणहरू, तिनको मापन कसरी गरिन्छ लगायतका अन्य अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ अनि अन्य सेवा प्रदायक निकायको बारेमा तपाईँहरूलाई एमसिक्युजमा सोध्ने गरिन्छ। त्यसै गरी बौद्धिक परीक्षणमा शाब्दिक, तार्किक र चातुर्यता परीक्षण हुन्छ। त्यसै गरी मात्रात्मक, सङ्ख्यात्मक र अङ्कसँग सम्बन्धित तार्किक परीक्षण हुन्छ भने अशाब्दिक तार्किक परीक्षण हुन्छ भनेको यो चित्रबाट यहाँहरूले भिन्नता छुट्याउनु पर्ने हुन्छ। त्यसै गरी हाम्रो पहिलो पत्रको परीक्षा भएको अर्को दिन द्वितीय पत्रको परीक्षा हुन्छ, जसमा कार्यालय व्यवस्थापन खण्डबाट कार्यालय व्यवस्थापन र लेखाबाट यहाँहरूलाई 40 अङ्कको प्रश्न सोध्ने गरिन्छ। कार्यालय व्यवस्थापन, कार्यालय र कार्यालय व्यवस्थापन महत्त्व, परिचय, प्रकार, त्यसपछि कार्यालय सहायकका कार्यहरू, गुणहरू, विशेष गरी कार्यालय सहायक भनेको चौथो तह, पाँचौँ तहले गर्नुपर्ने कामहरू, कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्व, कार्यालयका स्रोत साधनहरू, त्यसै गरी दर्ता, चलानी, पत्र व्यवहार, टिप्पणी, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन जस्ता विषयहरू यहाँहरूलाई सोध्ने गरिन्छ भने अभिलेख व्यवस्थापन, परिचय, चक्र, उद्देश्य, आवश्यकता, फाइलिङको परिचय, चक्र, आवश्यकता, विधि र तरिका, पञ्जिका, अनुक्रमणिका, इन्डेक्सिङको परिचय, महत्त्व र प्रकार, अनि कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व लगायतका विषयहरू कार्यालयसँग सम्बन्धित विषयहरू सोधिन्छ भने यी सबै विषयहरू कार्यालयलाई कसरी सफल बनाउने, कार्यालयलाई कसरी चुस्त दुरुस्त बनाउने र कार्यालयको लक्ष्य कसरी प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित र कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कसरी हामीहरूले प्रगाढ बनाउन सकिन्छ भन्ने विषयहरू यहाँहरूलाई सोधिन्छ। त्यसै गरी लेखाखण्डबाट विशेष गरी जिन्सी श्रेष्ठताको परिचय, महत्त्व, जिन्सी व्यवस्थापनको बारेमा सोधिन्छ भने आर्थिक कार्यप्रणाली, नेपालको संविधानको भाग 10, 16 र 19 मा रहेको आर्थिक कार्यप्रणाली, बजेट सम्बन्धी व्यवस्था, त्यसै गरी लेखा, लेखा प्रणाली, लेखा परीक्षणको परिचय, उद्देश्य र विशेषताहरू, अनि खाताका प्रकारहरू personal account, real account, nominal account, debit the receiver, credit the giver, what's come in debit, what goes out credit, all expenses losses are debit, all income and gains are credit भन्ने जस्ता विषयहरू यहाँहरूले पढ्नुपर्ने हुन्छ। तिनवटा नियमहरू, डेबिट क्रेडिटका नियमहरू, त्यसै गरी गोसरा भाउचर, ब्याङ्क नगदी किताब, बजेट हिसाब सम्बन्धी जानकारी यहाँहरूले जान्नुपर्ने हुन्छ। त्यसै गरी संस्थागत ज्ञानबाट तपाईँहरूलाई 40 अङ्कको आउँछ। 40 अङ्कमध्ये दूरसञ्चार सेवाको विकासक्रम कसरी भयो नेपालमा, यो धेरै पढ्नुपर्ने विषय छैन, विकासक्रम जान्दा मात्रै हुन्छ। टेलिकमको उद्देश्य के छ, परिचय के हो, कार्यक्षेत्र कुन कुन हो, त्यो जान्नुपर्ने हुन्छ भने दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध पत्र र नियमावलीमा भएका व्यवस्थाहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरी विशेष गरी प्रबन्ध पत्र र नियमावलीमा भएका यसको काम, कर्तव्य, अधिकार के हो, गठन कसरी भयो भन्ने जस्ता विषयहरू प्रबन्ध पत्र नियमावलीबाट हेर्नुपर्ने हुन्छ। त्यसै गरी कर्मचारी को विनियमावली, नेपाल दूरसञ्चार लिमिटेडका कर्मचारीको विनियमावलीको बिदा मात्रै हेर्नुपर्ने हुन्छ। कुन कति कति प्रकारका बिदा पाउँछन् र कस्तो अवस्थामा बिदा पाउँछन् भने आचरण र अनुशासन नेपाल दूरसञ्चार प्राधिकरणका कर्मचारीले पालना गर्नुपर्ने आचरण अनुशासन, समय पालना, नियमितता लगायतका, अनि दूरसञ्चार संस्थाको विरोध गर्न नहुने, सूचना गोप्य राख्नुपर्ने जस्ता आचरण अनुशासनहरू। त्यसै गरी कर्मचारीले आचरणको उल्लङ्घन गरेमा दिइने विभागीय सजाय, विशेष गरी सामान्य सजाय, अनि सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी हटाउन सक्ने, सेवाबाट भविष्यमा अयोग्य नठहरिने गरी हटाउन सक्ने जस्ता विभागीय कारवाही सम्बन्धी पनि यहाँहरूले जान्नुपर्ने हुन्छ। त्यसपछि कम्पनी ऐन 2063 मा अनुसार कम्पनीको स्थापना, प्रबन्धपत्र नियमावली र कम्पनीको सभा गर्ने सम्बन्धमा रहेको व्यवस्था हामीले पढ्नुपर्ने हुन्छ। स्थापना गर्दा के गर्ने, प्रबन्धपत्र नियमावलीमा के के समेट्नुपर्ने र कम्पनीको सभा कसरी गर्ने भन्ने सम्बन्धमा रहेको व्यवस्था हामीले जान्नुपर्ने हुन्छ। त्यसै गरी दूरसञ्चार ऐनको परिच्छेद 7 र 8 हामीले जान्नुपर्ने हुन्छ। परिच्छेद 7 र 8 मात्र पढ्दा हुन्छ भने नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी रहेको को बारेमा जानकारी, जस्तै एनसिएल लगायतका अन्य संस्थाहरूको हामीले सामान्य जानकारी लिँदा हुन्छ। त्यसै गरी सार्वजनिक व्यवस्थापन, सार्वजनिक प्रशासन के हो, यसको उद्देश्य र कार्यक्षेत्र हामीले जान्नुपर्ने हुन्छ, किनकि दूरसञ्चार पनि सार्वजनिक प्रशासनको एउटा अङ्ग हो। सङ्गठनको परिचय र गठनका आधारहरू हामीले जान्नुपर्ने हुन्छ भने नागरिक पडापत्र, पब्लिक चार्टरको अवधारणा, उद्देश्य र महत्त्व हामीले जान्नुपर्ने हुन्छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सेवा प्रवाह गर्ने निकाय र तिनका तरिकाहरू, विशेष गरी सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित छ भने सेवा प्रदायक र सेवाग्राहीको अधिकार, कर्तव्य र पालना गर्नुपर्ने आचरण, दुवैले पालना गर्नुपर्ने आचरण हामीले जान्नुपर्ने हुन्छ, सेवाग्राहीले र सेवा प्रदायकले। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको परिच्छेद 2 र 4 र 5 मात्रै पढ्दा हुन्छ, हामीले सबै ऐन पढ्नु पर्दैन, परिच्छेद 2, 4 र 5 मात्रै पढ्दा हुन्छ। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को भाग 2 कसुर मानिने कार्यहरू र सो सम्बन्धमा भएको सजाय मात्रै पढ्दा हुन्छ हामीहरूले भने सूचनाको हक सम्बन्धी ऐनको पनि 2, 4 र 5 परिच्छेद पढ्दा हुन्छ हामीहरूले, किनकि परिच्छेद 1 मा परिचय खण्ड हुन्छ, 2 मा मात्रै सूचनाको हक सम्बन्धी भएको व्यवस्था, गोप्य राख्नुपर्ने सूचना लगायतका विषयहरू हुन्छन्। अब त्यसै गरी बजार व्यवस्थापन, बजार व्यवस्थापनबाट पनि हाम्रो 40 अङ्कभित्रै समेटिन्छ, जसमा मार्केट र मार्केटिङको परिचय हामीले जान्नुपर्ने हुन्छ भने बजारका लागि आवश्यक तत्त्वहरू के के हुन्, बजार बन्नका लागि के के हुनुपर्छ, जस्तै निश्चित स्थान हुनुपर्छ, निश्चित समय हुनुपर्छ, ग्राहक हुनुपर्छ, मालवस्तु हुनुपर्छ, वस्तुको मूल्य हुनुपर्छ लगायतका विषयहरू हामीले जान्नुपर्ने हुन्छ। बजारको वर्गीकरण कसरी गरिन्छ, मार्केटलाई कसरी क्लासिफिकेसन गरिन्छ भन्ने सम्बन्धमा जान्नुपर्ने हुन्छ। ग्राहक सेवा भनेको कस्टमर सर्भिस, किनकि दूरसञ्चार नेपाल दूरसञ्चार नेपाल टेलिकम भनेको कस्टमर सेटिस्फाइड गराएर भनेको ग्राहकलाई सन्तुष्टि बनाएर आफ्नो गुडविल बनाउनेतर्फ केन्द्रित निकाय भएको हुँदाखेरि ग्राहक सन्तुष्टिलाई उसले महत्त्व दिनुपर्छ। त्यसको उद्देश्य के हो, महत्त्व के हो भन्ने सम्बन्धमा थोरै जान्नुपर्ने हुन्छ। ग्राहक सम्बन्ध सिपहरू, ग्राहकहरूसँग कसरी पब्लिक रिलेसन स्किल भनेको कसरी आफ्नो सम्बन्धित क्षेत्रको ग्राहकसँग पहिचान गरेर उसँग सम्बन्ध स्थापित गर्न सकिन्छ, त्यसको उद्देश्य के हुन्छ र त्यो गर्दाखेरि के महत्त्व हुन्छ सङ्गठनलाई, त्यो हामीले जान्नुपर्ने हुन्छ भने बजार विश्लेषणका विधि, बजारलाई कसरी विश्लेषण गर्ने र कसरी रणनीति निर्माण गर्ने भन्ने सम्बन्धमा हामीले जान्नुपर्ने हुन्छ। बजार अनुसन्धानको क्षेत्र र प्रक्रिया गरेर तपाईँहरूको 40 अङ्क विशेष गरी संस्थागत ज्ञान, सार्वजनिक व्यवस्थापन र बजार व्यवस्थापनबाट सोध्छ। त्यसै गरी 20 अङ्कको तपाईँहरूलाई म्याथमेटिक्स आएको हुन्छ, विशेष गरी चारवटा प्रश्न 5 अङ्कको गरेर 20 अङ्कको आएको हुन्छ, जसमा ऐकिक नियम, भिन्न, प्रतिशत, नाफा नोक्सान, साधारण ब्याज र मिश्रित ब्याज, अनुपात र समानुपात, औसत, एभरेज, मिन एन्ड मेडियन भनेर तपाईहरुलाई यी 5-6वटा टपिकबाट 20 अङ्कको प्रश्न आएको हुन्छ। विशेष गरी अब यहाँबाट जाँदाखेरि चारवटाबाट एक एकवटा आउँछन्, दुईवटा छुट्छन्, चारवटाबाट एक एकवटा प्रश्न 5 नम्बरै प्रश्न आउँछन् गरेर तपाईहरुको 200 अङ्क पुरा हुन्छ। जब 200 अङ्कको तपाईहरुले परीक्षा दिनुहुन्छ, लिखित परीक्षामा पास हुनुभयो र नाम निस्कियो भने तपाईहरुलाई 30 अङ्कको अन्तर्वार्ता हुन्छ र अन्तर्वार्ताबाट सफल भएपछि तपाईहरुलाई नियुक्ति पत्र दिने र पदस्थापन गर्ने काम हुन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै।